गएको बिहिबार 21 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दुईजना 14 केजी सुन पक्राउ परेका छन्। त्यसको 4-5 महिना अगाडि जाने हो भने साउनमा 100 केजी सुनकाण्ड आयो। त्यसको 7-8 महिना अगाडि जाने हो भने 2079 साल माघमा 19 केजी सुनकाण्ड आयो। त्यसको पनि 5-6 वर्ष अगाडि जाने हो भने 2073 सालमा 33 केजी सुनकाण्ड आएको छ। रिपोर्टका अनुसार 2071 सालदेखि 2080 सालसम्म करिब 800 केजी सुन पक्राउ परेको छ। अब अनुमान गर्नुहोस्, पक्राउ नपरेको सुन त कति छ कति। तर एकजनाले पनि सुन तस्कर गरेकै भनेर सजाय पाएको छैन। 6 जनालाई जन्मकैदको सजाय त सुनाएको छ, तर सुन तस्करको लागि होइन, अर्कै काण्डका लागि, जुन हामी अगाडि भिडियोमा डिस्कस गर्नेछौँ। पुलिसका अनुसार तस्करहरू 3 लेयरमा रहेका छन्। आउनुहोस् यी सबै कुरालाई लिएर डिटेल सहित डिस्कस गरौँ। अन्तिमसम्म भिडियो हेर्नुहोला। नमस्कार, मेरो नाम हो रमेश। काठमाडौँमा चिसो बढेसँगै रुघा खोकीले च्यापेको पनि छ, तपाईँहरू पनि केयर गर्नुहोला। यदि तपाईँहरू यो भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र अन्तिममा कमेन्ट पनि गरिदिनु होला। Bus parking, car parking, cycle parking जस्तै तस्करहरूले नेपाललाई गोल्ड जुन पार्किङको रूपमा प्रयोग पनि गरिरहेका छन्। नेपाल आउँदा वा नेपालबाट बाहिर जाँदा गहना स्वरूप महिलाले 50 ग्राम, पुरुषले 25 ग्राम सुन भन्सार तिरेर लिन पाइन्छ। सुरक्षाको लागि भनेर टेक्नोलोजी दिन प्रतिदिन थपिँदैछ। करोडौँ पैसा खर्च गरेर सीसीटीभी क्यामेरा लगाएको छ। हजारौंको संख्यामा कर्मचारी परिचालन गरेको छ, तर पनि कुइन्टलका कुइन्टल सुन नेपालभित्र भित्रिरहेका छन्। सुन तस्कर त पञ्चायतकालदेखि नै सुरु भएको थियो। अहिले गणतन्त्रमा त संस्थागत जस्तै देखा परेको मात्र हो। सुन तस्करका लगानीकर्ताहरू कि त दुबई कि त चाइनाबाट नेपालमा सुन पठाउने गर्दछन्। नेपाल आएपछि दलालहरूले एयरपोर्टका कर्मचारी, प्रहरी, मन्त्री, सांसदसँग सेटिङ मिलाएर इन्डियासम्म पुर्याउने गर्दछन्। यदि यो बीचमा कोही पक्राउ परिगयो भने त्यो लगानीकर्ताका खेतालाहरू मात्र पक्राउ पर्नेछन्, ठुलो माछाहरू पक्राउ परेको रेकर्ड छैन। मैले सुरुमै तस्करहरू 3 लेयरमा रहेका छन् भनेर भनेको थिएँ। यो पहिलो लेयरमा देखिराख्नु भएको छन्, यिनीहरू खेतालाहरू रहेका छन्, जस्तै ट्याक्सी ड्राइभर, भरिया, मसिन जाँच गर्ने एजेन्ट र भन्सारका तल्लो तहका कर्मचारीहरू। यिनीहरू छ्यापछ्यापी पक्राउ पर्छन्, तर केही दिन केही महिनामै छुट्टी पनि हाल्छन्। यो देखिराख्नु भएको छ दोस्रो लेयर। यहाँ सेटिङ मिलाउनेहरू केही नेताहरू, सांसदहरू, सांसदका छोराछोरीहरू, प्रहरी, भन्सारका उच्च तहका कर्मचारीहरू, केस डिसमिस गर्न सक्ने हस्तीहरू, सेटिङ गर्न सक्ने हस्तीहरू रहेका छन्। अब यो भित्रको लेयर हेर्ने हो भने यसमा लगानीकर्ता, तस्करका नायिकाहरू, सरकार हल्लाउन सक्ने हस्तीहरू रहेका छन्। यिनीहरूसम्म अहिलेसम्म पुलिस पुगेको न रिपोर्ट छ न पुगेका पनि छन्। तस्करहरू दिन प्रतिदिन बढ्दै गएको थियो। राष्ट्र ब्याङ्क र वाणिज्य ब्याङ्कले लिगल्ली सुन बेच्न खोज्दाखेरि बेचिँदैन थियो। नबेचे तापनि बजारमा भने प्रशस्त मात्रामा सुन उपलब्ध थियो। 2070 सालमा सुन तस्करको जालो फोड्नका लागि सरकारद्वारा उपेन्द्रकान्त अर्यालको अन्डरमा एउटा टिम बनाइन्छ, जुन टिमलाई एउटा अपरेसन दिइन्छ। त्यो अपरेसनको नाम थियो ओक्टोपस। त्यो अपरेसनले केही दिनमै 19 केजी सुनसहित खेताला लगानीकर्ताहरू पक्राउ गर्छ। त्यसपछि उता केस अदालतमा जान्छ, यता भने पावर पैसाको चल्का हेर्न थाल्छ। त्यसपछि अदालतले कुनै पनि वस्तुनिष्ठ प्रमाण फेला नपरेको भन्दै राजस्व चुहावटको कसुरमा केस टुङ्गाइदिन्छ। यदि अदालतले सुन तस्कर गरेको हो भनेर केही सजाय सुनाएको भए अहिलेसम्म सुन तस्कर केही हदसम्म कन्ट्रोल हुने थियो। अदालतको स्ट्रङ डिसिजन, गृह मन्त्रालय, अर्थ मन्त्रालय र उड्डयन मन्त्रालय एकसाथ भयो भने नेपालमा सुन तस्कर पूर्ण रूपमा रोक्न सकिन्छ। तर अदालतले राजस्व चुहावट भनेपछि अर्थ मन्त्रालयको अन्डरमा आउने भयो। त्यसपछि तस्करलाई केही पैसा जरिमाना तिराएर केस टुङ्गाउने गरेको छ, जसले गर्दा तस्करहरूको मनोबल बढिरहेको छ भने प्रहरीहरूको मनोबल घटिरहेको छ। अब आउँछ 2073 साल 33 केजी सुनकाण्ड, जसलाई गोरेकाण्ड पनि भनिन्छ। अहिलेसम्म नेपालको इतिहासमा सबैभन्दा धेरै सुन तस्करको लिस्टमा आउने गर्दछ। त्यति बेला नेपालका प्रधानमन्त्री केपी ओली थिए। केपी ओलीले त्यो छानबिन गर्नलाई एउटा आयोग गठन गर्छन्। आयोगले प्रतिवेदन तयार पार्छ। प्रतिवेदनमा दीपक मल्होत्राको मुख्य खेलाडीको रूपमा नाम आएपछि केपी ओली फनक्क घुमेर 360 डिग्रीमा केसलाई अगाडि नलिनलाई आदेश दिन्छ। अब दीपक मल्होत्राको कुरा गर्ने हो भने उनी केपी ओलीका दाहिने हात र एमालेका मुख्य चन्दादाता रहेका छन्। उनी 55 सालदेखि नै विदेशी मुद्राको अपचालन र सुन तस्करमा बारम्बार नाम मुछिँदै आएको छ, तर पनि अहिलेसम्म उनलाई कसैले कारबाही गर्न सकेको छैन। एयरपोर्टमा भएको 24 घण्टा हेर्न मिल्ने, रेकर्ड गर्न मिल्ने सीसीटीभी क्यामेराको जिम्मेवारी पनि दीपक मल्होत्राको कम्पनीको हातमा रहेको छ। यदि दीपक मल्होत्रा चाह्यो भने कुन क्यामेरा बन्द गर्ने, कुन क्यामेरा चालु गर्ने, कुन फुटेज मोटाउने भनेर पनि आदेश दिन सक्छन्। 33 केजी सुनको भागबन्डा मिलेन भनेर तस्करीबीच झगडा हुँदा एकजना सनम शाक्य नाम गरेका व्यक्तिको हत्या हुन्छ। आफ्नो पनि हत्या हुन सक्ने सम्भावना भएको र डरका कारणले गर्दा गोरे नाम गरेका एकजना चण्डामणि उप्रेती प्रहरी सामु आत्मसमर्पण गर्छन्। त्यसपछि केस जिल्ला अदालत काठमाडौँमा जान्छ। पहिलाका जस्तै राजस्व चुहावट भनेर केस टुङ्गाइदिन्छ। केही दिनपछि अदालतले 6 जनालाई जन्मकैदको सजाय सुनाउँछ। त्यो सुन तस्कर भनेर होइन कि सनम शाक्यको हत्या भयो भनेर सुनाएको हुन्छ। गोरेहरूले बितेको 4 वर्षमा करिब 38 क्विन्टल सुन नेपालभित्र भित्राएको भन्ने खबर पनि आएको थियो। अब आउँछ 2079 साल माघ महिना 9 केजी सुन काण्ड, जहाँ माओवादीका ठुलै नेता कृष्ण बहादुर महरा र उनका छोरा राहुल महरा पक्राउ पर्छन्। दुबईबाट नेपाल आएको दुबई फ्लाइको उडान नम्बर FZ0587बाट दैनिक चेकजाँचकै क्रममा एकजना चिनिया नागरिक हान सोङ ई सिगरेटले भरिएको दुई ठुला ठुला सुटकेससहित पक्राउ पर्छन्। यो के हो भनेर सोद्धाखेरि उनको जवाब चित्त नबुझ्दो भएका कारणले गर्दा उनको सामान जफत गरी गोदाममा राखेको थियो र इन्भेस्टिगेसन थालिएको थियो। तोकेको समयसम्म उक्त सामान लिन नआएपछि सामान के हो भनेर गोदाममा गएर हेर्दाखेरि जफत गरेको बेलाको फोटो र त्यतिखेरको फोटो नमिलेपछि सीसीटीभी फुटेज हेर्दाखेरि एकजना सुब्बा पदमा भएका रेवन्त खड्कामाथि शङ्का लागेको थियो। यी स्मोकिङको ब्याट्री राख्ने ठाउँमा चाहिँ सुन लुकाएको रहेछ। पछि इन्भेस्टिगेसन गर्दै जाँदाखेरि सुब्बा रेवन्त खड्काले 60 देखि 70 लाख लिएर बाहिर भएका दिनेश बस्नेतलाई सामान दिने गरेका रहेछन्। सुन भएको स्मोकिङ दिनेश खड्कालाई दिने र सुन नभएको स्मोकिङ बाहिरबाट ल्याएर भित्र राख्ने काम गरेको पाइएको थियो। सीआईबीको अनुसन्धानको प्रतिवेदन अनुसार राहुल महराले भन्सार विभागका अधिकृत र कर्मचारीलाई पटक पटक फोन गरी स्मोकिङ आफ्नो व्यापारी साथीको भएकाले छाडिदिन र छाड्न नमिल्ने भए निलामीमा राख्न दबाब दिएको उल्लेख छ। कृष्णबहादुर महराको कुरा गर्ने हो भने उनी 33 केजी सुनकाण्डमा पनि मुछिएका थिए। उनले त्यतिखेर आफू सानो माछा रहेको भनेर पनि स्वीकार गरेका थिए। पहिलाको जस्तै फेरि छानबिन समिति गठन हुन्छ, केही दिनसम्म केस परिचालन हुन्छ, अदालतमा जान्छ, राजस्व चुहाड भनेर फेरि केस टुङ्गाइदिन्छ। त्यसपछि पनि थुप्रै ढङ्गले सुन नेपालमा भित्राएको थियो। सुन स्प्रे गरेको ज्याकेट लगाएर सामान बोक्ने कार्टुनको तल्लो तहमा सुन स्प्रे गर्ने, डबल लेयरको ज्याकेट लगाउने जहाँ बीचमा चाहिँ सेमी लिक्विडको फर्ममा सुन लुकाएका, यस्ता थुप्रै केसहरू भेटिएका थिए। अब आउँछ 2080 साल साउन महिना 100 केजी सुन काण्ड, अहिलेसम्मको सबैभन्दा ठुलो काण्ड। यस काण्डमा चाहिँ मजदुरको नामबाट कम्पनी खोलिन्छ अनि मोज मस्ती गरिन्छ। यो हङकङदेखि नेपाल आउँदै गरेको विमानबाट बरामद गरेको हो। रेडी ट्रेड्स नाम गरेको कम्पनीले मोटरसाइकलको पार्ट्स, ब्रेक सु र दाढी काट्ने रेजर गरी करिब 150 क्विन्टलको कन्टेनर गोदाममा राखिन्छ। सेटिङ मिलाएर आफ्नो मान्छे ड्युटीमा बसेको मौका पारेर सबै चेक जाँच पास गरेर एयरपोर्टबाट बाहिर निकालिन्छ। ट्याक्सीमा लोड गरिरहेको बेला राजस्व विभागले अचानक छापा मारेसँगै 100 केजी सुन हुन सक्ने अनुमान गरेको खबर बजारमा छ्यापछ्यापी फैलिन्छ। रेडी ट्रेड्स कम्पनीको कुरा गर्ने हो भने 21 वर्षीय मजदुर दिलीप भुजेलको नाममा चैत महिनामा दर्ता भएको रहेछ। एउटा मजदुरले एयरपोर्टदेखि संसदसम्म सेटिङ मिलाएर यति धेरै सामानको चलखेल गर्न सक्छ भन्ने कुरा पनि सम्भावना भएन। यो कम्पनीले 3-4 महिनामा यसै गरी 29 पटक सामान मगाएको रहेछ। यति प्रत्येक पटक सुन मगाएको रहेछ भने अहिलेसम्म यो कम्पनीले करिब 3000 केजी सुन मगाइसकेको रहेछ। त्यसपछि कम्पनीका मालिक दिलीप भुजेलसँगै ट्याक्सी ड्राइभर अशोक लामा, भन्सार एजेन्ट राजेन्द्र लाई, इन्डियन नागरिक थ्याप्तिन छिरिङ, चिनिया नागरिक लिगा चुहान, एयरपोर्टभित्रका खरिदार कुमार ढकाल, भन्सार यादव, कुमार पराजुली, भन्सार अधिकृत सन्तोष चन्द, कार्गो कम्पनीका अपरेटर पनि पक्राउ परेका छन्। सधैँ चाहिँ योचोटि पनि समिति गठन हुन्छ। राजस्व अनुसन्धान विभागले सुन तस्करी प्रकरणका सम्पूर्ण अनुसन्धान फाइल नेपाल प्रहरीलाई बुझाउँछ। प्रधानमन्त्री प्रचण्डले सीआईबीलाई यो केस दिन भनेर आदेश दिएपछि विभागले सरकारी वकिलको सल्लाह लिएर सीआईबीलाई केस बुझाएको थियो। 3-4 महिना बितिसक्दाखेरि पनि यो केसको कुनै पनि टुङ्गो लागेको छैन, मात्र सेलाएको छ। ताजा खबर अनुसार मङ्सिर 21 गते बिहिबारको दिन गोर्खाका चन्द्र घले र मिनबहादुर घलेलाई दुबईदेखि नेपाल आउँदै गरेको फ्लाइटबाट 14 केजी सुनसहित पक्राउ पारेका छन्। भन्सार अधिकृत मणिराम पौडेलको अध्यक्षतामा छानबिन समिति गठन गरिएको छ। अब घलेलाई लाटो भन्ने कि बाटो भन्ने त्यो तपाईँ आफै भन्नुहोला। घलेले जुन तरिकाले सुन भित्राए नि त्यो अचम्म लाग्दो थियो। उनले एउटा ज्याकेट लगाएका थिए, जुन ज्याकेटको डिजाइन सुन बोक्नका लागि नै बनाएको जस्तो देखिन्थ्यो। थुप्रै खल्तीहरू थियो, थुप्रै खल्तीमा थुप्रै सुनका बिस्कुटहरू रहेका थिए। तस्करहरूको यति ठुलो हिम्मत देख्दाखेरि अचम्म लाग्छ। अब यो तस्कर गरी ल्याएको सुन चाहिँ नेपाली मार्केट भन्दा पनि इन्डिया मार्केटलाई धेरै प्राथमिकता दिइने रहेछ। त्यसैले गर्दा इन्डियामा पनि थुप्रै छानबिन कमिटी गठन भएका थिए। उनीहरूको रिपोर्ट अनुसार चाहिँ धेरै जस्तो सुनहरू चाहिँ नेपाल, म्यानमार जस्ता देशहरूबाट आउने गरेको देखिन्छ। अब हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि नेपाललाई तस्करहरूले किन गोल्ड पार्किङ जोनको रूपमा प्रयोग गरिरहेका छन्? यसको सिधा सिधा एन्सर हो नेपालको कानुन कमजोर, नेपालका कर्मचारीहरू बिकाउ, भन्सारका प्रहरीका ठुला ठुला पदमा रहेका कर्मचारीहरू भ्रष्टाचार रहेका छन्। सांसदमा भएका सांसद र उनका छोराछोरीहरू यो केसको डाइरेक्टली एन्ड इन्डाइरेक्टली इन्भल्भ भएका छन्। सधैँ चाहिँ छानबिन समिति गठन हुने, जब आफ्नो मान्छे भेटिएको थाहा पायो भने ठुला ठुला नेताहरूले अनक्क घुमेर केस छानबिन गर्न रोकिदिने। अब संसदमै तस्करहरू छन्। यदि तिनी तस्करहरूको विपक्षमा सरकारले कडा कदम चाल्यो भने तिनीहरूले संसद चल्न नदिने, सरकारै हाल्न खोजिदिने जस्ता कार्यहरू हामी प्रष्ट देख्न सक्छौँ। अब तपाईहरुलाई यो केस कस्तो लागेको छ कमेन्ट गर्नुहोला।